क्या साथी हो। अनि यहाँ भात बसाल्न लागेको छु। अब फेरि लसुनको धुलो, कस्तो मिठो हुने कि साह्रै चाहिँ म तरकारीको बर्का नै मलाई फेरि हाल। ल नमस्ते, गुड मर्निङ, स्वागत छ मेरो आमा भ्लगमा। सबैजनालाई है, सबैजनालाई स्वागत छ मेरो आमा भ्लगमा। के अरे मैले सबै मेरो प्यारा प्यारा बाबु नानीहरू, मेरो साथीहरू, मेरो सम्पूर्ण दर्शकहरूलाई र मेरो सबैजनालाई आशीर्वाद दिँदै, प्यारो न्यानो न्यानो माया दिँदै मैले भ्लग सुरु गरेको छु है। भ्लग हेर्दै गर्नुहोला, हेर्नु भएको छ धेरै धेरै धन्यवाद भन्दै म भ्लग सुरु गरेँ ल। आज मेरो तरकारीमा यस्तो छ, आलु, तिते करेला, तिते भेन्टा यस्तो गरेर बनाएर खाँदैछु है। अनि यहाँ प्याज, हाम्रो अर्ग्यानिक प्याज यस्तो छ, यत्रा यत्रा अर्ग्यानिक प्याज है यो चाहिँ फेरि आफ्नै बारीको क्या। अनि यो चाहिँ बङ्गुरको मासु, साह्रै धेरै बोसै बोसो छ, यो पनि बनाउँदैछु। अनि यसमै मिसाउने यो चाहिँ अलिकति यो राख्नु पर्यो धनियाँ। यस्तो छ है मेरो आजको खानाको परिकार। परिकार चाहिँ यस्तो छ मेरो, एक्लै भए पनि यसरी खान्छु म। एक्लै भएर पनि हिक्मत हारेर यी न्याउ ए खान्न भन्दै बस्नुहुन्न क्या साथी हो। अनि यहाँ भात बसाल्न लागेको छु। भात चामल भिजाएर यहाँ यसरी राखेको छु, पकाएर खान्छु। अनि अघि नै रोटी बनाएर पनि खाएँ, बाँकी छ अझै। यसरी खाँदै खाँदै काम गर्दै हिँड्दै डुल्दै गर्नुपर्छ। तन्तलापुर घाम लागेको छ नि, हिजो एकछिन बेसरी ठुलै पानी पऱ्यो, आज फेरि यति घाम लागेको छैन। अहिले 2-3 बजीतिर फेरि सुरु हुन्छ के। खै अब यस्तो यसले सेक्छ है। हिमाल त यस्तो देखिन्छ, यतापट्टि त बादल हो, त्यो देखिने रुखको ठुलो रुखको बिचको हिमाल हो। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्दै गीत गाएको थियो के अरे रामकृष्ण ढकालले। मैले ठ्याक्कै बिहान उठ्दै बित्तिकै देख्छु है हिमाल। म पकाउन सुरु गरेँ है। पहिला त बोसो खराउनु पर्छ, एकदमै बोसो छ। अहिलेको मासु यस्तो बोसो परेछ कि यो चाहिँ यस्तो झोल निस्किने, अनि यस्तो खाने हो भने त कस्तो हुन्थ्यो होला है। अब म यसलाई सबै झिक्नुपर्छ। ल अब फेरि प्याज, बेसार, बेसार, त्यसपछि थोरै मरिचको धुलो, त्यसपछि थोरै खोर्सानीको धुलो, नुनको धुलो, प्यासी, लसुनको धुलो, अनि त्यहाँसी फेरि अदुवाको धुलो, कुटेको जिरा, धनियाँ सिलौटोमा लसक लसक पारेको है। ल गजब भयो नि होइन र साथी हो, यस्तो भयो करे। अब यति भए त भयो होला कराई। अनि यहाँमा त अलिकति बन्डा है, यो चाहिँ यो बन्डा नि ल्याप्प पर्दो रहेछ यसमा हाल्यो भने। ल अब यसलाई मजाले पकाउने पकाउने पकाउने। त्यहाँपछि यहाँ अलिकति पानी हाल्नु पर्यो है, न त फेरि साह्रो हुन्छ यसरी भुटेको। थोरै पानी हाल्यो भने यो पानीलाई सबै सुकाउनु पर्छ के है त। ल अब लगभग पाक्न मात्रै बाँकी। यस्तो भयो भने के बोसो अलि बढी भयो कि। ल धनियाँ अब रेडी भयो है। एकैछिन ढाकेर फेरि म अर्को परिकार पकाउँछु है। Ready ready. प्याज हालेँ मैले, यो कराई पखालेन कि यत्तिकै त्यसमै भुटेको। ल तिते भेन्टा हाल्यौँ है मैले पहिला सुरुमा तिते भेन्टा, त्यसपछि तिते करेली, तितो लाग्थ्यो है, खानै मन नलाग्ने हुन्थ्यो। अझ त यो प्रेसरको लागि राम्रो रे भनेको सुने त खाँदा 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 त मिठो पो लाग्न थाल्यो त, तितै हुँदैन। बेसार हालेँ, यसमा पनि त्यही हो सेम, सबै थोक हाल्यो भने यसमा तिते करेला म पहिला पहिला केही नराखेर के नुन मात्रै राखेर पकाएर खान्थेँ, त्यही भएर नि होला नुन मात्रै। अनि ऊ के त्यो के भन्छ अरे, अनि त्यत्तिकै अलि लामो लामो काट्ने, नुन पनि झन् तितोमा तितै हुन्छ, धेरै राख्नुहुन्न, यस्तो हो। लामो लामो काट्ने, त्यहाँबाट अलिअलि भुटेर कर्याउ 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 खान्थेँ कि मैले पहिला पहिला। अहिले त यो आलु हालेर यही मात्रै भुटेर खान्थेँ पहिला, अहिले आलु हालेर अनि लत्रक्क बनायो भने त कस्तो मिठो हुने कि। लसुन त त्यस्तो गरेर हाल्छु मैले है। अनि नुन हालेँ, अनि फेरि बेसार हालेँ, अलिकति यो हालेँ, अलिकति फेरि यो कुटेको मसला यो हालेँ। अनि अब तिते तिते यो दुईवटा तिते अलिअलि पाक्यो। अब मैले आलु पनि हालेँ। यो आलु एकदमै फेरि कस्तो हुन्छ अनि एकैछिनमा पल्यातपुलुत हुन्छ कि। यो पनि हामी आफैले रोपेको आलु हो, त्यो भएर एकैछिनमा पलातुलुत हुन्छ। त्यसैले यसलाई सबभन्दा पछि हाल्छु म त, त्यही पनि अहिले पलत्तै हुन्छ। अझ तयारी भएको छैन रहेछ, पाक्दैछ। यो पानी सरक्क सुकाउनुपर्छ। लौ नै साथी हो, अब तरकारी सक्नु पर्यो। अब गाउँतिर जाने बेला हुन लाग्यो भनेको त फेरि फापरको साग, फर्सीको मुन्टा, हेर त्यहाँ यस्तो आउँछ के यस्तो सब तरकारी त फ्रिज खाली खाली हुन थाल्यो भने त फेरि आइहाल्छ, यस्तो छ अवस्था। अब रेडी भयो तरकारी पनि है। ल भयो, यस्तो गरेर पकाएर खानुपर्छ साथी हो है। तरकारी यति धेरै धेरै पकाएर खान्छु र पनि तरकारी त साह्रै के, म तरकारीको वरदानै पारेको छु क्या मैले है, तरकारीको वरदान पाएको रहेछु हेर्नु है। अनि तरकारी त अलिकति सकिनै हुन्न। अब यो परिकार पनि सिद्धियो होइन। तिते करेला, तिते भेन्टा, आलुको तरकारी पनि भयो। अनि अब यो मासुको तरकारी पनि भयो। अनि यो भात पनि तातो छ, ए भात पनि भयो।
अब सब रेडी भयो, म खान रेडी अब है। मुन्टो केलाएर राख्नु पर्यो कि यो चाम्रो भयो भने त ओइलायो भने यो आउन्न, त्यही भएर यसलाई पहिल्यै केलाउनु पर्छ है। अब म गाउँतिर जाने बेला हुन थाल्यो, गाउँ जानु पर्ला, तरकारी अलिअलि खाली गर्नु पर्यो भनेको फेरि यस्तो मिठो मिठो तरकारी आउँछ के, नाइ भन्न पनि फेरि माया लाग्छ है। अब फर्सीको त सिजन जान थाल्यो, फर्सीको सिजन जान थाल्यो, अब यति हो लास्ट त, त्यही भएर खाने हो कि। मैले खाना खान थालेँ है। तरकारी हेर्नु न यहाँ कम्ता छैन र, यसरी यति धेरै धेरै खाँदाखेरि पनि मैले तरकारी किन्नै पर्दैन कि, खाँदा बसेर खान्छु है। आमामामा एक थाल चलक्कै छ, म खाएँ ल। पहिला सुरुमा म आलुबाट सुरु गरेँ है। तिते भेन्टा पहिला पहिला मिठै हुन्थेन क्या, खाँदा खाँदा त म त कति मन पर्न थाल्यो आजकल त। भात खाएँ ल। अलि अँध्यारो अँध्यारो भयो क्या, एकदमै शीतल छ क्या यो ठाउँ, हावा घुवार आउँछ, मलाई फेरि हावाले सहन्न। ल म खाँदै गर्छु, हेर्दै गर्नु होला है त। डेली भ्लग हेरिराख्नु भएको छ, धन्यवाद भन्छु है। धन्यवाद पनि कति भन्ने हो र होइन। अनि सधैँ हेर्दै गर्नुहोला। सधैँ कुवा कुवा खाएको पनि कति हेर्ने हो र। ल फर्सीको मुन्टा केलाएर राखेँ, यसको पालो त कहिले आउँछ है थाहा छैन, पालो आउँदैछ। अझ हिजो त्यो उ ल्याएको छु कि सिमला मिर्ची भन्छ त्यसलाई, ठुलो खालको तरकारी खाने खोर्सानी लिएर आएको छु दिदीकोबाट, त्यो पनि बेसरी मनपर्ने हो।
अनि त्यो खान पर्यो, यो पनि खानु पर्यो, यो पनि खानु पर्यो। कहिले खाने हो? अहिले बेलुकालाई यो हेर बाँकी बसिहाल्यो सबै। यसरी बिहान बनाएको खानाहरू अहिले बेलुका को लागि बाँकी नै छ। अनि यिनीहरू त भोलि सोमबार, पर्सि मङ्गलबार, ए भ्याउँछु होला। गाउँ जानुभन्दा अगाडि म खाएर भ्याउँछु है साथी हो। ए यस्तो छ हालखबर, के गर्नु र।